र आज #TMMS को स्टेजलाई ब्राइटन र इन्हान्स गर्न हाम्रो जेनेरेसन नेक्स्टमा आउँदै हुनुहुन्छ।
नेपाली गीत सङ्गीतमा दीपक थापाको प्रवेश त्यो बेला हुन्छ जब श्रोतालाई पश्चिमा वाद्ययन्त्र प्रयोग गरिएको आधुनिक नेपाली गीतमा रमाउने बानी परिसकेको हुन्छ र यो वातावरण नै गायक, लिरिसिस्ट, गिटारिस्ट तथा कम्पोजर दीपक थापाका लागि नेपाली गीत सङ्गीतमा स्थापित हुन उर्वर सिद्ध हुन्छ। सुन्दै आएको भन्दा केही बोल्ड शब्द,
सायद यति नै हो कि हो तिम्रो प्यार मेरो यौवन।
गिटारको सुव्यवस्थित प्रयोग श्रोताहरूका लागि कर्णप्रिय हुन पुग्यो। दीपकले त्यसपछि पछाडि फर्केर हेर्नु परेन। त्यसपश्चात अनगन्ती नेपाली गीतहरूमा दीपक थापाको सहभागिता सुन्न सकिन्छ। बाल्यकाल हङकङमै बिताएका दीपकले हङकङकै गोर्खा हाई स्कुल र टमली पियानो कम्पनीबाट सङ्गीतको औपचारिक ज्ञान हासिल गरेका थिए। आज यिनै दीपक थापालाई #TMMS मा आफ्नो जेनेरेसन नेक्स्ट सहित स्वागत गर्दछौँ।
Welcome to #TMMS.
Thank you.
Abhishek,
Thank you, uncle.
साह्रै खुसी लाग्यो मलाई जब जब हाम्रो सोमा यसरी परिवारै हुन्छ नि, सङ्गीतमय परिवारहरू आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ दाइ।
होइन, यसरी हामीले बोलाएकोमा धेरै धेरै धन्यवाद होइन। यसो फ्यामिली अब जस्तो मेरो छोराछोरी होइन, अब उनीहरूको ट्यालेन्ट पनि देखाउनु पायो। अब मेरो त अब प्रायः सबले सुनिरहेको थियो होइन, विशेष त छोराछोरी।
होइन दाइ, सङ्गीत भनेको त अब सधैँ हाम्रो त हरेक उठ्नु बस्नु हरेक चिजमा सङ्गीत छ। तर चाहिँ यो सोको नेचरमा चाहिँ विशेष गरी हामी आफ्नो व्यक्तिगत परिचय भन्दा पनि हाम्रो पारिवारिक परिचय भनौँ न, त्यसमा चाहिँ हामी अलिकति फोकस गर्छौँ। अनि त्यही कारणले जति पनि हाम्रो पाहुनाहरू यहाँ हामी बोलाउँछौँ, विशेष गरी हामी चाहिँ परिवारको बारेमा अनि अफकोर्स अब दाइको म्युजिकको जर्नीको बारेमा त अलिअलि त नचाहेर पनि निक्लिहालिन्छ। दाइले यति धेरै कलाकारहरूलाई सङ्गीत दिएर यस्तो राम्रो राम्रो गीतहरू, एरेन्जमेन्टहरू यति लाइफ टाइममा इभन मलाई नै मेरो कति गीतमा दाइले गिटारहरू बजाउनु भएको छ होइन। आफ्नो लागि चाहिँ अलिक समय कम हो दाइ?
हो, त्यस्तै भन्नु पर्ला जस्तो छ। किन भन्दाखेरि अब अरूको गीतमा अब गर्दा गर्दै कसो भने घरमा आउँदासम्म अल्छी लाग्ने रहेछ क्या। अब किनभने स्टुडियो गयो होइन, बजाउँदासम्म आज चाहिँ गर्छ भने फेरि अब हाम्रो चाहिँ के भन्दाखेरि फ्रिल्यान्स भएको हुनाले अब कुन टाइम हो स्टुडियो जाने, कहिले बिहानै पनि पर्न सक्छ, कहिले बेलुका पनि पर्न सक्छ होइन, दिउँसो। जस्तो मलाई चाहिँ यही भित्र पनि कतिले मलाई गिटार सिकाउनु भनेर कतिले मलाई रिक्वेस्ट पनि गरे, मैले टाइम दिनु सक्दिनँ भने, किनभने मैले घमण्डी भएर भनेको होइन। कसो भन्दा मेरो टाइमै छैन, अब कुन बेला गर्ने गर्ने अब होइन। उसलाई मैले बिहान टाइम दिएछु भने स्टुडियोबाट फोन गरेँ भने म जानै पऱ्यो होइन, धोका मात्रै हुने हो कि यो है। त्यसले गर्दाखेरि फेरि आफूलाई पनि टाइम दिनु सकिनँ क्या।
फ्यामिलीलाई चाहिँ कतिको टाइम दिन सक्नुहुन्छ त हजुरले?
फ्यामिली चाहिँ अब मैले यस्तो छ, मैले म्युजिक मेरो एउटा छँदैछ होइन। जस्तो तिमीले मेरो अहिले फेसबुकमा मसँग एड छैन, एड भएर तिमीले हेर कि मेरोमा म्युजिकको बारेमा केही हुँदैन, खालि खालि खानेकुराको मात्रै हुन्छ है।
मलाई थाहा छ अलिअलि।
है। त्यही हो होइन, किनभने एउटा इन्जोयमेन्ट, एउटा इन्टरटेनमेन्ट, एउटा अब घरमा इन्जोय कसरी गर्नुपर्छ होइन, के अरे आन्टीलाई भनौँ न, तिमीले अब कसरी सघाउने होइन, पकाउनुमा या केमा होइन।
हजुर।
त्यसरी म त घरमा कुकिङमा नि एकदम म त सिपालु छु।
साँच्चै भाउजूको कुरा निक्ला, आज चाहिँ भाउजूलाई चाहिँ हामीले मिस गरिरहेको छु है, धेरै भयो भाउजूसँग नभेटेको पनि।
हजुर,
कस्तो सन्चै हुनुहुन्छ उहाँ है?
एकदमै सन्चै छ।
हामी जमानामा हामी सौरामा हो क्या अरे है, चेरिसा जन्मेको पनि थिएन त्यो बेलामा।
सौरा हो, सौरा। छैन छैन,
भनेपछि अङ्कलसँगको हाम्रो सम्बन्ध कति पुरानो रहेछ है।
धेरै पुरानो।
अब इभन अभिषेक र मैले होइन थियो,
यिनीहरू पनि थिएन होइन। अभिषेक थियो,
थियो।
किन थिएन?
ए सरी
अभिषेक हराएको होइन?
जङ्गलमा
त्यही त,
Oh my God.
जङ्गलमा हराएको। यस अब याद आयो मलाई। अभि पनि अहिले म्युजिकमा है, कस्तो दाइले यो अभिषेकलाई चाहिँ आफै म्युजिकमा लागेको कि दाइले म्युजिकमै लाग्नुपर्छ भन्ने खालको?
हजुर।
मैले फोर्स चाहिँ गरेको होइन। उसले सानोमा हुँदा चाहिँ के थियो भने उसको एउटा सिम्टम देखाउँछ नि मान्छेलाई, यो चाहिँ यसमा जान्छ यार। एउटा टिनको बट्टा थियो होइन, जहिले बजाइबस्थ्यो चपस्टिकले होइन, वाक्क हुन्छ।
ओके।
उसको एउटा टाइमिङको चाहिँ त्यहाँबाट आयो होइन। उसले सानैदेखि अब गिटार, सानो मैले गिटार हङकङबाट पनि ल्याइदिएको थिएँ, 6 स्ट्रिङ गिटार, राम्रै गिटार यामाहा। उसले हात पुगी नपुगी पनि जी कट्छ, उसले जी जब मान्छेले बजाउनु सक्छ नि त्यहाँदेखि थाहा हुन्छ क्या है, जो त्यहीँबाट त्यो थाहा हुन्छ ट्यालेन्ट।
Yes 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 yes, पोटेन्सियल त्यहीँबाट आयो।
अनि ऊ आफ्नै धुनमा अब एउटा अहिले छ नि त्यो के अरे रबी विलियम्सको होइन, better man, उसले चाहिँ आफ्नै भाषामा गीत गाउँछ, सान्चो वान टु लभ मी भनेर गीत गाउँथ्यो होइन।
Better man Robin Williams.
अब त्यो त्यसरी नै उसले गाउँदै गयो। मैले सिकाएको पनि होइन, मैले एकपल्ट ट्राई गरेको होइन, उसले त्यति उयो गरेर आफै सिकेको, गिटार बजाउनु, किबोर्ड पनि बजाउँछ उसले, अब क्याजन पनि बजाउँछ होइन, सबै भोकल उसले अब नेपाली, इन्डियन, इङ्ग्लिस तिनवटै गाउँछ होइन। उनीहरूको ब्यान्ड पनि छ, SOS sound of stream, त्यो चाहिँ मैले नाम राखिदिएको हो साउन्ड अफ स्ट्रिम भनेर।
नाइस।
अहिले चाहिँ दुईजना मात्रै मेम्बर छ। उसले चाहिँ क्याजन बजाउँछ, गीत गाउँछ, अनि अर्को साथीले चाहिँ गिटार बजाउँछ।
ग्रुम चाहिँ के दाइले आफै नै गर्नुभएको हो?
अब कति चाहिँ अब नजानेको चिजहरू मलाई अब सोध्ने हो के अरे, नत्र प्रायः त अहिले त हामीले उल्टा यिनीहरूसँग सिक्नुपर्छ, किनभने नयाँ हो होइन, अहिले जमानै उल्टा छ।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
अनि विनी दिदीको?
ऊ चाहिँ बेसिकली सिङ्गर चाहिँ होइन होइन, तर यिनीहरू चाहिँ अब किनभने ट्यालेन्ट त भइहाल्छ, आफै त्यो आइहाल्छ होइन, गाउँछ गाउँछ, घरमा पनि कतिवटा गाएर बसिरहेको हुन्छ, यिनीहरूको हिपहप हुन्छ, ऱ्याप हुन्छ, के हुन्छ नि होइन, गाइरहेको हुन्छ।
तर आज कसैलाई पनि छोड्दैन दाइ, एक एकजनाको सबै गीत सुन्नुपर्छ।
ल
मलाई त सबभन्दा पहिला अभिषेकको एउटा गीत सुन्नु मन लाग्यो। I wish Deepak दाईको गिटारिङ नदेखेको पनि धेरै भइसक्यो। दाइले पनि यसो दुईजना बाउ छोराको एउटा केही हेरौँ न आज, please.
ए हुन्छ हुन्छ। Okay.
I heard there was a secret chord that David played and it pleased the Lord. But you don't really care for music, do you? When it goes like this, the fourth, the fifth, the minor fall, and the major lift, the baffled king composing hallelujah. Hallelujah, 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 hallelujah. Your faith was strong, but you needed proof. You saw her bathing on the roof, her beauty and the moonlight overthrew her. She tied you to her kitchen chair. She broke your throne and she cut your hair. And the beauty and the moonlight overthrew her. Hallelujah, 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 hallelujah.
Wow, it was amazing. दाइले जस राम्ररी ग्रुम भएर रहेछ, नो डाउट। अब चाहिँ हुने बिरुवाको चिल्लो पात भन्छ नि दाइ। यो गीत चाहिँ कि खास इङ्ग्लिस गीत मैले कमन हलेलुया भनेको यो चर्च सङ होइन त यो?
यो चर्चको हो होइन, अब उनलाई थाहा चाहिँ छैन कसको गीत, तर हुन्छ यो धेरै पुरानो हो, धेरैले गरिसकेको छ।
ए ओके, धेरै पुरानो गीत हो, मैले धेरैले गाएको मैले सुनेको छु यो गीत।
हो।
सो अभिषेक दाई भर्खरै हलेलुया गीत गाइदिनु भयो होइन।
हजुर
म्युजिकल इन्डस्ट्रीमा ड्याडले एउटा एकदमै ठुलो के भन्छ आइडेन्टिटी क्रिएट गर्नु भइसक्यो।
हजुर।
आफ्नो आइडेन्टिटी चाहिँ कसरी क्रिएट भयो म्युजिकल इन्डस्ट्रीमा?
अब अहिलेको लागि चाहिँ Currently working on originals भइरहेको छ। लकडाउनभरि सबै तर पेन्डिङ पेन्डिङ भयो अनि अहिले फेरि ब्याक टु फेरि त्यो मोनोटोनस लाइफ भयो कि त्यो लाइफको त्यस्तो भइरहेछ। अनि like we are planning to अब ओरिजिनल्सहरू निकाल्नलाई चाहिँ 1-2 मन्थ्सभित्र सकेसम्म आफ्नै ओरिजिनल्स।
Okay.
अनि अर्को चाहिँ एउटा बिजनेस वेमा चाहिँ हामीले ज्याम स्टेसन भन्ने चाहिँ आफ्नो एउटा प्र्याक्टिस रुम पनि ब्यान्डको लागि प्र्याक्टिस रुम खोलेको छ।
ए, ओके।
अनि प्र्याक्टिस रुम अनि बिस्तारै त्यसलाई नै स्टुडियोहरूतिर पनि त्यहाँतिर पनि गर्ने प्लानिङ, त्यस्तै प्लान छ।
दाइले भन्दा राम्रो गीतहरू निकाल्नु पर्यो, दाइले भन्दा राम्रो बजाउनु पर्यो, त्यसपछि बिस्तारै दाइको पछि बिस्तारै अनि दीपक दाइलाई अभिषेकको ड्याड भनेर अनि बल्ल चिनिन सुरु गर्छ।
हजुर।
छिटोभन्दा छिटो त्यो गर्नु पाओस्, हामी हेर्न पाऊँ त्यो चाहिँ छिट्टै।
अनि स्कुलमा पनि गर्छ।
स्कुलमा पनि पढाउँछ
ओके, कति बाबा।
Wow.
So how about you?
म चाहिँ I work in a cruise ship as a chief security.
Oh, okay.
Wow.
Wow.
I started as a security guard, होइन?
Okay. कस्तो Surprising.
Seriously?
हजुर, म फर्स्टमा इन्टरभ्यू दिन जाँदा पनि त्यही भएको थियो। इन्टरभ्यू दिन गयो, अनि त्यसपछि मलाई थाहै थिएन के को लागि, उनीहरूले यतिकै नर्मल क्वेसन्सहरू मात्रै सोध्यो।
Okay.
अनि पछि भयो, सेलेक्ट भयो भन्यो। अनि त्यसपछि मामु र बुवा गएर पेमेन्ट गर्न गयो, अनि इन्डियामा ट्रेनिङ गर्न जानुपर्छ भन्यो। अनि I like, केमा हो, केमा गर्नु, म त त्यो हाउसकिपिङ उयोमा होला, बार्सहरूमा होला भनेको, त्यो सेक्युरिटी गार्ड भने ला सक्दैन बुवा भनेको, सक्छ सक्छ गरेर भने नि। अनि
Great, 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 great.
So एकदमै नै सिफ्ट भयो हुन्छ नि, from music to like security, like कसरी त्यो ट्रान्ज्याक्सन चाहिँ, how did you end up there?
होइन, पहिलादेखि नै I was trying for air होस्टेसको लागि नै होइन, यताउता इन्टरभ्युजहरू दियो, इन्डियामा पनि, यहाँ ट्रेनिङ पनि गरेँ फ्लाइट टेक भन्ने ठाउँमा।
Okay. ए।
अनि त्यसपछि इन्डियामा नि गएँ, अनि त्यसपछि इन्टरभ्युजहरू दिएँ होइन, ट्राई गरेँ गरेँ गरेँ। अनि त्यसपछि I started working in a call center. अनि त्यसमा त्यति धेरै स्यालेरी त हुँदैन थियो नि त। सो मेरो ममको एउटा फ्रेन्ड होला, उहाँ हुनुहुन्थ्यो क्रुजमा। अनि छोरी के गर्दैछ भनेर यतिकै कुरा भएपछि अनि she was like, क्रुजमा गर्दा हुन्छ नि काम भनेर, अनि त्यहाँदेखि नै जोइन गरेको हो।
कतिको ज्ञानी छ दाइ दुईजना,
ज्ञानी त ज्ञानी नै हो,
भन्न नमिल्ने हो।
आफ्नो सब्जेक्टमा होइन, अब ज्ञानी नै छ होइन।
दुःख दिएको छैन जोस्।
त्यो
एउटा एउटा नराम्रो बानी भन्नु पर्यो।
अलिकति बोल्नु सिक्नुपर्छ एक दुईवटा कुरामा होइन, त्यति मात्रै हो। यसो हो, अलि छुचो त्यो त भइहाल्छ। मैले कसो, मलाई कहिले आन्टीले भन्छ क्या, तिमी रिसाउँदा कस्तो नराम्रो देख्छ, अनि रिसाउँदाखेरि पनि हाँसिरहेको हुन्छ त है, अलिकति होइन, अलिकति रिस उठ्दै हुनु पऱ्यो नि त होइन।
बाउ हेरे होला सायद होला है।
त्यस्तै जस्तै हो अब त्यो, किनभने अब यिनीहरूले पनि बिस्तारै सिक्दै जाने हो के अरे होइन। यिनीहरू लाइफ भन्ने कुरा म चाहिँ किनभने यिनीहरूलाई इन्डिपेन्डेन्ट छ, मेरो केही होइन, जे गर्न मन लाग्छ गर्नु होइन, किनभने आफूले भोग्नुपर्छ सब कुरा, चिज गर्छ नि त।
विनीले पनि म्युजिकहरू के छोडिनै दिएको कि म्युजिक पनि गरिरहेछ?
होइन, उसले म्युजिकमा चाहिँ कस्तो भन्दाखेरि सानोदेखि त गर्थ्यो गर्नु चाहिँ, तर कस्तो भन्दाखेरि अब त्यो त मेरै पनि कमजोरी जस्तै लाग्छ मलाई होइन, मैले नै अब अगाडि ल्याउनु सकिनँ।
त्यो त खास एउटा राम्रो होइन र दाइ, आफू जे प्रोफेसनमा छ त्यही प्रोफेसनमा लाग्नुपर्छ भनेर हामीले फोर्स त गर्नु मिल्दैन त्यो त होइन।
गर्दैन, मिल्दैन मिल्दैन। अब तिमी
तर विनीसँग त मलाई I still remember त्यो बेलामा पनि अलिअलि त्यो गीत गाउँथ्यो त सानो हुँदाखेरि, लो
होइन, ट्यालेन्ट त छ, ट्यालेन्ट नभएको होइन।
अहिले छोडी नै दिनु।
दोहोरी गीत के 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 गरी सुनाएको थियो त्यो बेला मलाई।
ए अहिले पनि गाउँछ एकछिनमा दोहोरी।
I त्यो एउटा सानो टुक्रा सुनाइदियो नि भर्खर।
अब ल सुनाइदिनु, ल सुनाइदिनु, ल ल ल गर्दिनँ त ल।
हे नलौ माया सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फस्याउन नखोज सोझी ठानेर।
अनि अब यस्तो यस्तो राम्रो भोकल
राम्रो छ त अनि।
म विनीलाई पनि एउटा गीत गाउन दिनुपर्छ।
हो
तर त्योभन्दा पहिला मलाई अलिकति आज चाहिँ धेरै पछि म चाहिँ एक्साइटेड, किनभने आज दीपक दाईसँग धेरै पछि मैले भेट्दैछु आज। हामी त पहिला त एभ्री डे जस्तै भेट्थ्यौँ हामी स्टुडियोमा होइन, अहिले चाहिँ it's been long long time.
हो, स्टुडियोमा हुन्थ्यो।
Very long.
हो
आज अलिकति गिटार चाहिँ मैले सुने, दाईको एउटा स्वर पनि सुन्नु मन लाग्यो सानो कुनै एउटा।
हुन्छ, बाउ छोरा।
तिमी मेरी माया बनी आइदिनु, म कसैलाई भन्ने छैन, कतै कसैले सुनिगए एक नाटक भनी भन्ने छु। तिमी मेरी माया बनी आइदिनु, म कसैलाई भन्ने छैन, कतै कसैले सुनिगए एक नाटक भनी भन्ने छु। कति रात मैले तिमीलाई सम्झे, आँखाभरि आस लिएर। कति रात मैले तिमीलाई सम्झे, आँखाभरि आस लिएर। विपनामा पनि भेट्ने रहरले आफैलाई भुले। तिमी मेरी माया बनी आइदिनु, म कसैलाई भन्ने छैन, कतै कसैले सुनिगए एक नाटक भनी भन्ने छु। कति रात मैले तिमीसँग बिताए, संसार सारालाई भुलेर। कति रात मैले तिमीसँग बिताए, संसार सारालाई भुलेर। प्यारको मिठो आभास नपाउँदै विपनामा झस्के। तिमी मेरी माया बनी आइदिनु, म कसैलाई भन्ने छैन, कतै कसैले सुनिगए एक नाटक भनी भन्ने छु।
Thank you Dai, it was really really wonderful song.
Thank you.
रमाइलो लाग्यो। कति पछि यो गीत के धेरै पुरानो, मैले
यो गीत चाहिँ मैले 1979मा कम्पोज गरेको हो।
79 म जन्मिनुभन्दा अगाडि होला त्यसो भए।
त्यो मैले हङकङ, यो चाहिँ हङकङमै हो होइन।
जहिले पनि।
ए तिमी पनि जन्मेको थिएन?
होइन अङ्कल, म पत्याउनु।
कहाँ म 90sमा जन्मे मान्छे त, 90sतिर जन्मे हो नि त म।
हो र?
Sweet 16.
ए हो र?
अङ्कल फेरि पत्याउनु।
यो चाहिँ 79मा हो। त्यति बेला चाहिँ म म्युजिक क्लास जाँदा म चाहिँ टम्लीमा मैले जोइन गरेको होइन। मेरो बाबाले किन हङकङको थाहा छ नि, टम्ली सबैभन्दा ठुलो कम्पनी हो म्युजिकको होइन।
हङकङमा, यस यस दाइ।
त्यसमा मैले 78 र 79मा मैले क्लासिकल गिटार क्लास जोइन गरेको हो। म चाहिँ एउटा लक्की हो। म चाहिँ सायद म्युजिकल उयसमा चाहिँ सबभन्दा पहिलो नेपाली हो कि जस्तो लाग्छ। यसरी उसमा प्राइभेट स्कुलमा भनौँ न म्युजिक स्कुलमा जोइन गरेको होइन। मेरो बाउ लौरे हुँदा हुँदा पनि तर मलाई यतातिर फोर्स गरेन, म्युजिकमै मलाई गरेर बाबाले हालिदिए। 2 वर्ष मैले कोर्स गरेको हो टम्लीमा।
त्यसको फाइदा हामीले पनि पायौँ नि। दाइले त्यो एउटा सिरियस कोर्स गरेर दाइ नेपाल आउनुभयो। त्यसपछि अब अहिले सायद कति जति पुग्यो होला दाइले गिटार बजाएको गीतहरू, 10-15वटा त मेरै छ, नो डाउट।
रेडियो नेपालबाट सुरु गरेको सबभन्दा पहिला, 80बाट भनौँ, 80-81बाट मैले सुरु गरेँ। अब जस्तो त्यति बेला रेडियो नेपाल रत्न रेकर्डिङ थियो होइन संस्था, अब त्यहाँ पनि हामीले कति बजायौँ। म यो अनगिन्ती छ कि, तर म यति भनेर 20-25 हजार 30-40 हजार म भन्दिनँ, किनभने यहाँ मान्छेले कतिले ज्यादा बढाएर पनि भन्छ होइन।
होइन, त्यो नम्बर क्वान्टिटी भनेको आफ्नो ठाउँमा छ। मुख्य कुरा त दीपक दाईले बजाउनु भएको गिटारहरू, म बिङ एज एन आर्टिस्ट मैले भनौँ न एउटा म्युजिसियनको नाताले परबाट म चिन्छु। अब आजकल चाहिँ अलिकति होला, म पहिला पहिला चाहिँ गीत सुन्ने बित्तिकै यसको गिटारिङ चाहिँ पक्कै पनि हाम्रो दीपक थापा दाईले गर्नुभएको होला भने त्यतिसम्म मलाई प्र्याक्टिस भइसक्यो, किनभने दाईको गिटारिङ सुन्दा सुन्दा त्यति भइसकेको थियो।
अब जस्तो सबिनकै सुनेछ होइन पहिलो एल्बम के अरे सत, जस्तो गुराँसको फेद, यो एल्बमको होल गीत मेरै गिटारिङ हो होइन।
यस,
अब आस्था ब्यान्डको पनि के अरे नरेन्द्र सुदीपको होइन, त्यो पनि फर्स्ट एल्बम मेरै हो। त्यो स्लाइड गिटारहरूदेखि बजाएर प्रोग्रामिङ चाहिँ सब जेम्सको हो होइन। त्यसमा चाहिँ गिटारिङ चाहिँ मेरो। अब जस्तो जिन्दगीको के भरोसा हाम्रो के अरे कर्णदासको, त्यो गीत मैले एरेन्ज गरेको हो।
अनि
के अरे हाम्रो सुगमकोहरू पहिलाको एल्बमहरू मेरो त फर्स्ट फर्स्टमा चाहिँ मैले परेको छु कि म त्यति चाहिँ लकी छु।
यो अभावको प्रभावमा जति पनि कलाकारहरू आउनुहुन्छ उहाँहरूको कुरा सुन्दाखेरि एकदमै मन छुन्छ हामीलाई। विनी अहिले अघि न अर्कै प्रोफेसनमा होइन, एउटा सिक्युरिटी जब लिएर क्रुजमा, तर त्यो विनीसँग भएको जुन कला त्यो चाहिँ के गर्ने त? अब त्यो त हराउन दिनु त भएन। अभावको प्रभावको मेन हाम्रो उद्देश्य नै यही हो। यही अभावको प्रभावमा जोड्न चाहन्छु म। एउटा अघि नै सानो टुक्रा गलबन्दी त सुन्यौँ, अब यो एउटा फ्यामिली कन्सर्ट जस्तै मलाई चाहिँ मैले झन् एकपछि अर्को डिमान्ड गरेर भनेर चाहिँ नरिसाउनु होला। मलाई अर्को एउटा गीत सुन्नु मन छ विनीको, if you don't mind.
म ट्राई गर्छु uncle.
Okay, please. Wow, one more song.
ओ प्रियतम मेरो प्यार मेरो जीवन, रुखो सम्झी हो नदुखाऊ मेरो मन। ओ मेरो प्रियतम निष्ठुरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्यार मेरो यौवन। ओ मेरो प्रियतम। रु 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 तिम्रै हो पुजारी, तिम्रै हो प्रियसी, तिम्रै हो जीवन साथी। तिम्रै हो पुजारी, तिम्रै हो प्रियसी, तिम्रै हो जीवन साथी। राखिदेऊ साँचिदेऊ, तिमी भित्र मलाई बाँधिदेऊ, भुलिदेऊ बोलिदेऊ, तिमी मलाई मिठो आवाज देऊ। ओ प्रियतम, मेरो प्यार मेरो जीवन, रुखो सम्झी हो नदुखाऊ मेरो मन। ओ मेरो प्रियतम, निष्ठुरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्यार मेरो यौवन। ओ मेरो प्रियतम, ओ मेरो प्रियतम, ओ मेरो प्रियतम, ओ मेरो प्रियतम। Thank you.
Wow, thank you Winnie.
Thank you uncle.
कस्तो मिठो गीत सुनाइदिनु। यो गीत मेरो अल टाइम फेभरेट दाइ, म बच्चादेखि सुनेको गीत हो। यस्तो यस्तो राम्रो कम्पोजिसन दाइको।
यो चाहिँ बच्चा भयो।
विनी दी, तपाईँको यो क्रुजमा जब भनेपछि त अभियसली धेरै टाइम घरबाट टाढा बस्नुहुन्छ होला नि। सो त्यो टाइममा फ्यामिली रिलेसनहरू चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
हामी सिपमा हुँदाखेरि चाहिँ most of the times internet हुँदैन क्या हामीसँग। सो इन्टरनेट कार्ड किनेर युज गर्दाखेरि एकदमै गाह्रो हुन्छ, किनभने अलिक महँगो पनि छ अनि नेटवर्क पनि राम्रो हुँदैन। मेसेज चाहिँ म एभ्री डे गर्छु, फोन चाहिँ पोर्टमा हुँदाखेरि गर्छु। अनि मोस्ट अफ the times अब 9 मन्थ्स 11 मन्थ्स म काममै हुन्छ नि, सो 2 महिना 2.5 महिना आउँछु घरमा। अनि त्यो टाइममा I try to spend. ऊ टिनमा हुँदाखेरि म उसँग थिँदै थिएन कि।
त्यो कनेक्सन लस त भएन नि बिचमा?
काममा हुँदाखेरि चाहिँ हुन्छ, हाम्रो धेरै कुरा पनि हुँदैन, मेसेजमा मात्रै हुन्छ। यहाँ आएपछि अनि फेरि यहाँ आएपछि फेरि त्यही हो।
भेटेपछि फेरि
कहिले
क्याचअप चाहिँ भइरहेछ
हजुर, हामी
क्याचअप पनि हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो चाहिँ होइन, क्याचअप त्यस्तो चाहिँ होइन, झगडा चाहिँ।
ए, क्याचअप पनि हुन्छ,
क्याचअप पनि ब्यासअप पनि।
क्याचअप पनि हुन्छ। आफ्नो छोराछोरीहरू ठुलो भइसकेपछि आफ्नो बाबुआमालाई जति रिलिफ फिल हुन्छ नि, त्यो अहिले कतिको रिलिफ सुरु हुन थालेछ?
आमा,
अहिले रिटायरमेन्ट फिलिङ्सहरू आउनु थालिसकेको छ है।
त्यो कुरा त नगरे पनि हुन्छ, अहिले यति आनन्द छ होइन। अब कमाइरहेको छ, अब हामी त ब्याचलर जस्तो के भर्खर लभ परे जस्तो भाउजू र मेरो के, हामी त कहीँ हलिडेज चाहिँ कस्तो भन्दाखेरि अब काठमाडौँमा त कति घुम्ने होइन, घुमिसक्यौँ।
हलिडेजहरू कतिको भइरहेको हुन्छ?
अब हामी प्रायः जान्छौँ, पोखरा जान्छ, हामी इलामतिर पनि गयौँ, यस्तो बाहिर नेपालभित्र नै कति राम्रो राम्रो ठाउँ छ होइन।
पोखरा नजानु भएको कति भयो दाइ?
यो वर्ष चाहिँ
अहिले पोखरा त अस्ति अब लकडाउनले गर्दा झन् एकै वर्ष ब्रेक भयो होइन।
लास्ट भ्यालेन्टाइनमा मैले गिफ्ट दिएको
लास्ट यो यही भ्यालेन्टाइनमा गएको है, लास्ट भ्यालेन्टाइनमा।
हो त, ठ्याक्कै।
मैले यो कुरा किन सन्दर्भ किन जोड्न थालेँ भने अवश्य पनि यो लकडाउनले गरेर थुप्रै थुप्रै हामी स्टक भएको छौँ होइन, कहीँ पनि जान पाइरहेको छैनौँ।
हजुर
आज एउटा स्पेसल सरप्राइज गिफ्ट एउटा मसँग छ तपाईँको लागि, तपाईँको लागि मात्र होइन, तपाईँ र भाउजूको लागि। यो हाम्रो स्विस इन्टरनेसनल होटल, हाम्रो यो इन्टरनेसनल चेन होटल हो, पोखरामा लेक साइडमा छ।
हजुर
उहाँले चाहिँ स्पेसली हाम्रो टिएमएमएसको गेस्टहरूको लागि स्पेसल प्याकेज पठाइदिनु भएको छ।
ए
यो चाहिँ यही बुझेर कि दाइ र भाउजू सायद धेरै नै भयो होला, अब छोराछोरी ठुलो भइसक्यो, रिल्याक्स गरेर घुम्न जानको लागि उहाँहरूले तपाईँको लागि एउटा स्पेसल प्याकेज पठाइदिनु भएको छ।
हजुर
One night stay with bed and breakfast.
हजुर
Enjoy your holiday दाइ।
Okay, thank you.
सबभन्दा खुसी त मामु हुन्छ होला।
कुरै कुरामा विनी दिदीले मामु भनेर ठ्याक्क निकालिदिइहाल्नुभयो, एकदमै क्लोज हुनुहुन्छ जस्तो छ हो आफ्नो।
मामुसँग हामी एकदमै फ्रेन्ड्स।
अनि डटर्सहरू चाहिँ एज बढ्दै गएपछि ड्याडसँग अलिक टाढिँदै जान्छ अरे कि?
हामी चाहिँ एज बढ्दै गएपछि झन् क्लोज भएको जस्तो लाग्छ।
ए ओके।
किनभने सानोमा त्यति उयो गर्दैन थियो कि इन्टरेक्ट गर्दैन थियो।
आफूलाई केही चाहिँदाखेरि हुन्छ ड्याडसँग बढी मागिन्छ कि या मामुसँग? हुन त अहिले माग्नै नपर्ने भइसकेको छ।
ए बुवा, बुवा हो फर्स्टमा त, किनभने मामुलाई भन्यो भने त अब कस्तो हुन्छ भन्दाखेरि समटाइम्स चाहिँ मामुले हुन्छ हुन्छ म गरिदिन्छु भन्छ होइन, तर कुनै कुनै चाहिँ सिधै बुवालाई माग्नुपर्छ नि त। तर सिधै कहिलेकाहीँ मामुलाई भन्दाखेरि चाहिँ खाइहाल्छ कुटाइ यताबाट, अनि बुवा पैसा दिनु न।
अभिषेकलाई केही चाहिरहँदाखेरि मम्मीसँग माग्ने या ड्याडीसँग माग्ने हुन्छ?
घरमा त्यही सामानहरू चाहिँदा त मामु नै होला फर्स्ट।
अनि मलाई पनि माग्नु।
ब्रिजिङ चाहिँ दिदीले हो।